नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। तपाईहरुले हाम्रो च्यानलमा नर्सरीदेखि मास्टरसम्मका सबै सब्जेक्टका सबै भिडियोहरू हेर्न सक्नुहुन्छ। तपाईहरुले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनेर सर्च गर्नुहोला र हाम्रो भिडियो हेर्नुहोला र धेरैभन्दा धेरै ज्ञान लिन तपाईहरुले सक्नुहुन्छ त्यो भिडियो हेरेर है त। र हाम्रो भिडियोलाई लाइक, सब्स्क्राइब र सेयर गरेर नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनु होला भन्दै म आजको क्लास सुरु गर्न गइरहेको छु। सधैँ चाहिँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईहरुलाई चाहिँ एसईको क्लास 10 को हैन साइन्सको जुन फिजिक्सको पोर्सन छ फोर्स भन्ने च्याप्टर हो, त्यो च्याप्टरको सर्ट क्वेसनहरू गराउन गइरहेको छु। यो चाहिँ हाम्रो पार्ट 1 भिडियो सर्ट क्वेसनको। तपाईहरुलाई एक्जाममा जुन सोधेका क्वेसनहरू छन् त्यो कलेक्सन गरेर मैले जुन सर्ट क्वेसन्सहरू छन् 2 मार्क्सको क्वेसन्सहरू त्यो क्वेसनहरू ल्याएको छु र यसको विषयमा आज हामी डिस्कस गरौँ। यहाँ हामीले गिभ रिजनहरू जस्ता क्वेसनहरू पनि मैले यहाँ ल्याएको छु है त। ल, पहिलो क्वेसन छ why Newton law of gravitation is called universal law भनेर भनेको छ। न्युटनको ग्राभिटेसन ललाई चाहिँ किन युनिभर्सल ल भनेर भनेको हो भनेर हामीलाई क्वेसनले सोधेको छ है त। यसको म एन्सर लेख्छु, त्यसपछि म तपाईँलाई छलफल गरेर भन्छु है त। यसको के एन्सर हो भने Newton's law of gravitation holds true for all objects present in this universe, whether terrestrial or celestial body, the force of gravitation exists everywhere in the universe, even for small microscopic elements like proton, electron in an atom. Newton's law of gravitation holds good. So it is called universal law. ल हेर्नुहोस् है त, के भनेको भन्दाखेरि न्युटन्सको जुन ग्राभिटेसनको ल छ त्यसलाई किन युनिभर्सल ल भनिन्छ भन्दाखेरि यो युनिभर्समा भएका, ब्रह्माण्डमा भएका सम्पूर्ण, चाहे त्यो सानो एटम किन नहोस्, इलेक्ट्रोन किन नहोस्, प्रोटोन किन नहोस्, सानोभन्दा सानोदेखि एकदम ठुलोभन्दा ठुलो हैन, किताब, घर, त्यस्तै गरिकन प्लानेट्सहरूको बिचमा जुन ल छ, यो ग्राभिटेसन ल के हुन्छ त एप्लाई हुन्छ, एप्लिकेबल हुन्छ। त्यही भएर यो चाहिँ युनिभर्सल ल हो। यो युनिभर्समा भएका, ब्रह्माण्डमा भएका सानोदेखि सानो लिएर ठुलादेखि ठुला बडीका बिचमा चाहिँ यो ल लाग्ने भएकाले यसलाई हामी युनिभर्सल ल भन्छौँ है। त्यही कुरा मैले यहाँ लेखेको है त। अब अर्को क्वेसनमा जाउँ। Why is gravitational constant called universal gravitational constant? जुन ग्राभिटेसनल कन्स्ट्यान्ट छ क्यापिटल जी, यसलाई किन युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट भनेर भनेको हो भनेर हामीलाई क्वेसन छ। त यसको एन्सर लेख्छु म, पहिला हेरौँ है त। Answer, gravitational constant is called universal gravitational constant because, ल हेरौँ फर्स्ट नम्बरमा, it does not depend upon nature of mass.
of objects. बीमा it does not depend upon, तपाईँहरूले चाहिँ पुरै लेख्नुहोस् है, डज not depend upon नै लेख्नुहोस्। ल, म पनि लेख्छु त्यसो भए। It does not depend upon chemical composition of objects. It is unaffected by temperature and pressure. अर्को पनि जाउँ त। It is independent of the medium in which masses are placed. ल त, न्युटनको जुन ग्राभिटेसनल कन्स्ट्यान्ट छ, त्यसलाई किन युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट भनिन्छ भन्दाखेरि, पहिलोमा के भनेको छ भन्दाखेरि, त्यो यो न्युटनको जुन यो ग्राभिटेसनल कन्स्ट्यान्ट जी छ, त्यो चाहिँ मासको नेचरमा डिपेन्ड गर्दैन, होइन? त्यस्तै गरिकन त्यो कुनै पनि बडीको केमिकल कम्पोजिसन, रासायनिक जुन प्रणाली छ, त्यसमा पनि डिपेन्ड गर्दैन। कस्तो कस्तो केमिकल युज भएको छ, त्यसमा पनि यो क्यापिटल जी डिपेन्ड गर्दैन। त्यस्तै टेम्परेचरमा, होइन, हाई टेम्परेचरमा चाहिँ धेरै हुने, लो टेम्परेचरमा चाहिँ कम हुने, अथवा हाई प्रेसरमा धेरै हुने, कम प्रेसरमा कम हुने, यस्तो पनि यो capital G Newton's universal gravitational constant हुँदैन। त्यही भएर यो युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट हो। त्यस्तै गरिकन कुनै पनि दुईवटा मासको बिचमा जस्तोसुकै मिडियम होस्, चाहे पानी होस्, चाहे हावा होस्, यो न्युटन्स ग्राभिटेसनल कन्स्ट्यान्टको भ्यालु 6.67 into 10 to power minus 11 newton meter square per kg square नै हुन्छ। त्यही भएर यो चारवटा कारणले गर्दाखेरि यसलाई हामी युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट भनेर भन्छौँ। ठिक छ? ल, अब नेक्स्ट क्वेसनमा जाउँ। On what condition the gravitational force is equal to the gravitational constant भनेको छ। ग्राभिटेसनल फोर्स र ग्राभिटेसनल कन्स्ट्यान्ट कतिखेर बराबरी हुन्छ भनेको छ। त हामीलाई एउटा फर्मुला थाहा छ। के थाहा छ भन्दा, we know gravitational force भनेको के हो? एफ हो। ग्राभिटेसनल कन्स्ट्यान्ट भनेको जी हो। फर्मुला के छ? GMM by R square. अब कति बेला चाहिँ यो ग्राभिटेसनल फोर्स र यो ग्राभिटेसनल कन्स्ट्यान्ट बराबरी हुन्छ? कति बेला भन्नुहोस् त? जब यो मासको भ्यालु 1 केजी, यसको मासको भ्यालु 1 केजी, यो दुइटाको सेन्टर टु सेन्टर डिस्टेन्स पनि 1 मिटर हुन्छ। भनेको युनिट मासेस र युनिट चाहिँ डिस्टेन्समा भएका दुईटा बडीहरूको फोर्स र ग्राभिटेसनल कन्स्ट्यान्ट के हुन्छ त? बराबरी हुन्छ। कुरा बुझ्नुभयो? त्यही भएर हामीले यसको उत्तर लेख्न सक्छौँ। हेरौँ के लेख्न सक्नुहुन्छ भन्दाखेरि, when the two objects of unit masses are separated by a unit distance, the force of gravitation is equal to gravitational constant. Gravitational constant. ल त, यसको अर्थ के हो त? जी एमएम भनेको 1 1 बाई 1को स्क्वायर छ भने यतिखेर फोर्स अफ ग्राभिटेसन र ग्राभिटेसनल कन्स्ट्यान्ट के हुन्छ त? बराबरी हुन्छ भनेर भन्न खोजेको। ठिक छ? ल, नेक्स्ट क्वेसनमा जाउँ। के क्वेसन छ भन्दाखेरि, according to the Newton law of gravitation, every particle of the matter attracts every other particle, but bodies on the surface of the earth never move toward each other on account of their force of attraction. Why भनेको छ। त क्वेसनले के भनेको भन्दाखेरि, न्युटनको ग्राभिटेसन लले के भन्छ भन्दाखेरि, हरेक पार्टिकलहरूले चाहिँ अर्को पार्टिकललाई के गर्छ त? एट्र्याक्ट गर्छ, एट्र्याक्ट गर्छ। हरेक पार्टिकलले अर्को पार्टिकललाई एट्र्याक्ट गर्छ। त यो पृथ्वीमा भएको जुन दुईवटा बडीहरू छन्, ती बडीहरूले चाहिँ एट्र्याक्ट गरेर किन एक अर्का बिच जाँदैनन्, एक अर्कामा किन जोडिँदैनन् भनेर हामीलाई सोधेको हो।
भन्नुको मतलब तपाईँले घरमा बसिराख्नु भएको छ, तपाईँ र तपाईँको बुवा त फोर्स अफ एट्र्याक्सन हुने भने जोडिनु पर्ने हो नि त, होइन? नजिक नजिक आउनुपर्ने हो, एट्र्याक्ट हुनुपर्ने हो। किन त्यस्तो हुँदैन भनेर हामीलाई क्वेसनमा सोधेको छ है। ल, तब यसको एन्सर हामी यहाँ लेख्न सक्छौँ। हेरौँ है एन्सर, म एन्सर लेख्छु, त्यसपछि तपाईँलाई बुझाउँछु है। There is force of attraction between earth and particles on earth surface. Also, there is force of attraction between these particles themselves. The force of attraction between a particle and earth is much greater as compared to gravitational attraction between two particles of Earth's surface. So, particles on Earth's surface never move towards each other. है। ल हेरौँ, यसले भन्न खोजेको कुरा के हो भने हेर्नुहोस्, एउटा पृथ्वी छ हो। अब पृथ्वीको यहाँ एउटा अब्जेक्ट छ, यो अब्जेक्ट नम्बर 1, यो अब्जेक्ट नम्बर 2, पार्टिकल नम्बर 1 र पार्टिकल नम्बर 2। अब हेर्नुहोस्, यो पृथ्वी र यो पार्टिकलमा पनि यहाँ फोर्स अफ एट्र्याक्सन भइरहेको हुन्छ हो, यहाँ फोर्स अफ एट्र्याक्सन हुन्छ र यो दुईवटा पार्टिकल बिच पनि फोर्स अफ एट्र्याक्सन भइरहेको हुन्छ। त यो दुईवटा पार्टिकल 1 र पार्टिकल 2 बिचको फोर्स अफ एट्र्याक्सन चाहिँ एकदम कम हुन्छ, के को तुलनामा भन्दा पृथ्वी र यो पार्टिकलको फोर्स अफ एट्र्याक्सनको तुलनामा कम हुन्छ। त्यही भएर यो 2 र 1 चाहिँ नजिक आउँदैन है, यो बरु 1 भन्ने पार्टिकल चाहिँ पृथ्वीको सेन्टरतिर आउँछ। त्यही भएर तपाईँहरू चाहिँ आफ्नो बुवासँग टाँसिन जानुहुन्न है, तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ उभिन सक्नुहुन्छ, किनकि त्यो पृथ्वीले आफ्नो सेन्टरतिर तानिरहेको छ, त्यो फोर्स चाहिँ धेरै छ है। यो यहाँ भन्न खोजेको कुरा रिजनमा त्यही हो है त। ल अर्कोमा जाउँ। Why is gravitational force between ordinary size bodies not notice भनेको छ। एकदमै अर्डिनरी साइज, एकदमै सानो साइज भएको बडीहरूको बिचको जुन ग्राभिटेसनल फोर्स छ त्यो किन नोटिस हुँदैन भनेर भनेको छ। भन्नुको मतलब तपाईँ किन नजिक जानु हुँदैन भनेर भन्न खोजेको हो यसले, होइन? एकदमै सानो अब्जेक्टहरू को चाहिँ जुन ग्राभिटेसनल फोर्स हुन्छ त्यो किन हामीले थाहा पाउँदैनौँ, तिनीहरू किन नजिक नजिक जाँदैनन् भनेर भनेको छ। भन्दा यसको एन्सर के लेख्न सकिन्छ भन्दा हेरौँ है। The gravitational force between ordinary sized bodies is very small and hence such smaller force is not felt in practice. त जुन सानो सानो मास भएको, थोरै थोरै मास भएको, ओर्डिनरी साइज भएको जुन दुईटा बडीहरू छ त्यो बिचको ग्राभिटेसनल फोर्स एकदम के हुन्छ त, सानो हुन्छ, एकदम स्मल हुन्छ। र यति सानो फोर्स चाहिँ हामीले फिल पनि गर्न सक्दैनौँ क्या, त्यही भएर हामीले नोटिस हुँदैन है। तपाईँले यसरी लेख्न सक्नुहुन्छ। तपाईँले यसको एउटा एक्जाम्पल पनि हेरौँ, एउटा एक्जाम्पल पनि लेख्न सक्नुहुन्छ है एन्सरमा। त के एक्जाम्पल हो भने फोर्सको फर्मुला छ जिएमएम बाई डिस्टेन्सको स्क्वायर हो। अब हेरौँ फोर्स कति हुन्छ, जीको भ्यालु कति हो 6.67 into 10 to the power minus 11। र यदि मैले यो मासहरू सबै 1 केजी राखेँ, 1 1 बाई 1को स्क्वायर, त फोर्सको भ्यालु कति आउँछ 6.67 into 10 to the power minus 11 newton आयो। हेर्नुहोस् त यो कति सानो फोर्स हो, 10 to the power minus 11 छ, भन्नुको मतलब जिरोको पछाडि 1 2 3 4 5 6 7 8 9 10 11, सरी 10वटा अनि 6 6 7 न्युटन हो, यति यति फोर्स हो। अब यति सानो फोर्स कसरी नोटिस हुन्छ त? हुन्छ त? कति कम फोर्स हो यो। त्यही भएर यो एकदमै कम फोर्स भएको कारणले गर्दाखेरि हामीले यसलाई नोटिस गर्दैनौँ, फिल पनि गर्न सक्दैनौँ है। र यो फोर्सलाई हामीले मेजर पनि गर्न सक्दैनौँ, ओर्डिनरी तरिकाले मेजर गर्न सक्दैनौँ, एकदम कम्प्लेक्स तरिका चाहिन्छ यसलाई मेजर गर्नको लागि है। तपाईँले यहाँबाट लाइन अझै थप्न सक्नुहुन्छ, such a small force cannot be measured easily. त्यो सानो फोर्सहरू चाहिँ सजिलो तरिकाले मेजर पनि गर्न सकिँदैन, त्यही भएर हामीलाई नोटिस हुँदैन है, किनकि एकदमै सानो फोर्स हुन्छ। ल अब अर्को प्रश्नमा जाउँ। Tides occur in the sea भनेको छ वाइ। अब जुन समुद्रमा छाल आउँछ त्यो छाल चाहिँ किन आउँछ भनेर हामीलाई यहाँ क्वेसनले सोधेको है। अब हेर्नुहोस्, यो पृथ्वी भयो है, यो चन्द्रमा भयो, यहाँ मानिलिउँ समुद्र छ, यहाँ पानी छ, ल यो पानी छ अरे है मानिलिउँ। अब यो मुन र यो पृथ्वी बिच के हुन्छ, ग्राभिटेसनल फोर्स हुन्छ। यो ग्राभिटेसनल फोर्सले गर्दाखेरि के हुन्छ त भन्दाखेरि यो पानीलाई तान्छ, पानीले तान्छ, पानीले तानिसकेपछि पानी माथि उठ्छ, भन्नुको मतलब टाइड्स आउँछ, छाल आउँछ, हो कि होइन? तर पृथ्वीको यो जमिन छ, जमिन त उठ्दैन। किन जमिन उठ्दैन भन्नुहोस् त? किनकि जमिनको जुन मोलिक्युल हुन्छ, सोलिड पार्टिकलको मोलिक्युल एकदम टाइटली कम्प्याक्ट भएर बसेको हुन्छ, तर पानीको जुन मोलिक्युल हुन्छ त्यो टाइटली कम्प्याक्ट हुँदैन सोलिडको जस्तो, त्यही भएर पानी चाहिँ माथि उठ्छ, त्यही भएर छाल आएको हो है। सो यसको उत्तर हामीले के लेख्न सक्छौँ भन्दाखेरि there is gravitational force between the moon and earth as water molecules are not tightly compacted as solid, tides occurs in sea. ल यसलाई तपाईँले यसरी लेख्न सक्नुहुन्छ है त। ग्राभिटेसनल फोर्सको कारणले गर्दाखेरि चाहिँ पानीलाई तान्छ, पानीको मोलिक्युल्सहरू टाइटली कम्प्याक्ट हुँदैन सोलिड जस्तो, त्यही भएर टाइडहरू चाहिँ आउँछ भनेर हामीले लेख्न सक्छौँ है त यसको उत्तर। अब नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनमा के भनेको छ भन्दाखेरि the earth orbit is oval in shape, explain how the magnitude of gravitational force between the earth and the sun changes as the earth moves from position A to position B as in the figure भनेको छ। अब हेरौँ, यो फिगर दिएको छ, यो ए भनेको अर्थ हो, यो बी भनेको पनि अर्थ हो है। अर्थ के हुन्छ त? ओभल सेपमा घुम्छ, अन्डा आकारमा के हुन्छ त? पृथ्वीको वरिपरि घुम्छ हो। अब के भनेको छ भन्दाखेरि ग्राभिटेसनल फोर्स चाहिँ यो पृथ्वी यो पोजिसनमा ए पोजिसन हुँदाखेरि र बी पोजिसन हुँदाखेरि के सेम हुन्छ त? यहाँ त चेन्ज हुन्छ भनेको छ। किन चेन्ज हुन्छ भनेर हामीलाई यो कुरा यहाँ भन्नुपर्ने छ। Why the gravitational force between the sun and the earth in different position changes भनेर भन्न खोजेको है त। त किन चेन्ज हुन्छ भन्नुहोस् त। ल हेरौँ है answer. According to Newton's law of gravitation, the gravitational फोर्स is के हुन्छ त? Inversely proportional to the square of distance between the centers of sun and earth। भन्नुको मतलब ग्राभिटेसनल फोर्स चाहिँ के हुन्छ त? 1 बाई आरको स्क्वायर, तिनीहरूको डिस्टेन्सको स्क्वायरसँग के हुन्छ? इन्भर्सली प्रोपोर्सनल हुन्छ। यो डिस्टेन्स जति बढ्यो फोर्स त्यति घट्छ, यो जति घट्यो फोर्स त्यति बढ्छ। भनेपछि हेर्नुहोस् त, ए भन्ने पोजिसनको लागि यो सनदेखि यो पृथ्वीसम्मको जुन डिस्टेन्स छ र बी भन्ने पोजिसनको लागि जुन यो सनदेखि पृथ्वीसम्मको डिस्टेन्स छ, कुन डिस्टेन्स बढी छ त? बी पोजिसनको लागि के छ त? तिनीहरूको डिस्टेन्स के छ त? बढी छ। त डिस्टेन्स बढी हुने बित्तिकै के हुन्छ त? फोर्स कम हुन्छ। डिस्टेन्स कम भयो भने फोर्स बढी हुन्छ। त हामीले यसको उत्तर यसरी लेख्न सक्छौँ भन्दा when Earth is at position A, the distance between the center of sun and earth is smaller as compared to the position B of the earth. So, due to change in distance between them, the force of gravitation also changes. ल हेर्नुहोस्, डिस्टेन्स एमा र बीमा हुँदाखेरि के हुन्छ त? दुईटा सन र अर्थ बिचको डिस्टेन्स चाहिँ के हुन्छ त? फरक हुन्छ। त्यही भएर फोर्स अफ ग्राभिटेसन पनि फरक हुन्छ भनेर हामीले यसरी यसको एन्सर लेख्न सक्छौँ है। त कुन बेला फोर्स धेरै हुन्छ भन्दा ए पोजिसनमा हुँदाखेरि फोर्स धेरै हुन्छ, किनकि डिस्टेन्सको भ्यालु कम छ है। त force at position A is greater than the force at position B। कुन फोर्स त? ग्राभिटेसनल फोर्स हो है। तपाईँ लेख्न सक्नुहुन्छ ग्राभिटेसनल फोर्स यसरी। ल, अब नेक्स्ट क्वेसनमा जाउँ। Two masses m1 and m2 are kept at a distance d. If we put water between them instead of air, what change will occur in the gravitational force भनेको छ। त दुईटा मास छ अरे है, एउटा यो एउटा यो, यो m1 भन्ने मास, यो m2 भन्ने मास, यिनीहरूको सेन्टर टु सेन्टर डिस्टेन्स चाहिँ कति छ अरे? यो डिस्टेन्स चाहिँ d छ अरे। अब यिनीहरूको बिचमा चाहिँ हामीले के राख्यौँ अरे? यहाँ हावाको ठाउँमा यहाँ पानी राख्यौँ अरे, वाटर राख्यौँ अरे। अब यिनीहरूको ग्राभिटेसनल फोर्समा के फरक आउँछ भनेर भनेको छ है। त हामीलाई हेर्नुहोस्, फोर्सको फर्मुला के हो? G m1 m2 by डिस्टेन्सको square हो। अब ग्राभिटेसनल फोर्स बिचमा यहाँ एयर हुँदाखेरि कति हुन्छ र वाटर हुँदा कति हुन्छ भन्दाखेरि सेम हुन्छ। मिडियम चेन्ज भयो भने फोर्स चेन्ज हुँदैन, किनकि ग्राभिटेसनल फोर्स चाहिँ त्यो दुईटा मासमा भएको जुन मिडियम छ त्यसमा डिपेन्ड गर्दैन। ठिक छ, त्यसो भए यसको हामीले एन्सर लेख्न सक्छौँ। यहाँ हेरौँ के लेख्न सकिन्छ भन्दाखेरि the gravitational अथवा के छ, the gravitational force between two bodies does not depend upon the nature of medium Between them. So gravitational force between masses m1 and m2 is same whatever the medium, like air, water, glass, etc. between them. ल त कुनै पनि दुईटा बडी बिचको जुन ग्राभिटेसनल फोर्स छ त्यो चाहिँ त्यो दुईटा बडी बिचको मिडियममा डिपेन्ड गर्दैन। जस्तोसुकै मिडियम होस्, हावा होस्, पानी होस्, ग्लास होस्, जस्तोसुकै मिडियम होस्, त्यो ग्राभिटेसनल फोर्स चाहिँ के हुन्छ त? सेम नै हुन्छ भनेर हामीले यसको एन्सर लेख्न सक्छौँ है त। अर्को क्वेसनमा जाउँ। A meteor is falling towards the surface of the earth. The force of attraction towards meteor by the earth is action. What is the reaction भनेर भनेको छ। त न्युटनले के भन्नुभएको थियो भन्दा पहिला क्वेसन बुझौँ। एउटा यहाँ पृथ्वी छ है, यो पृथ्वी भयो, एउटा यहाँ मिटियर छ हैन। ल यो अर्थ हो, यो चाहिँ मिटियर हो। त यो मिटियर अर्थतिर झर्दैछ हो कि होइन? त यो दुईटाको बिचमा फोर्स अफ ग्राभिटेसन लाग्छ, फोर्स अफ एट्र्याक्सन हुन्छ हैन, ग्राभिटेसनल फोर्स त लाग्छ कुनै पनि दुईटा बडीको बिचमा। त पृथ्वीले यो मिटियरलाई तान्नु भनेको चाहिँ एक्सन हो भने रियाक्सन के हो भनेर हामीलाई क्वेसनमा सोधेको छ। न्युटनले के भन्नुभएको छ आफ्नो थर्ड लमा? Every action has equal but opposite reaction भनेर भन्नुभएको छ हो कि होइन? सो एक्सन भनेको पृथ्वीले मिटियरलाई तान्छ भन्नु हो भने रियाक्सन के हो त भन्दा मिटियरले पृथ्वीलाई तान्छ, यो चाहिँ के हो त? रियाक्सन हो है। त्यही भएर लेख्न सकिन्छ कि यसको एन्सर अब के लेख्ने भन्दाखेरि the gravitational force between two bodies constitutes an action and reaction pair. If the force exerted by Earth on the meteor is action, then the force exerted by meteor on earth is reaction. ल पृथ्वीले मिटियरमा लाउने जुन फोर्स छ, एक्जर्ट गर्ने फोर्स छ, त्यो एक्सन हो भने मिटियरले चाहिँ पृथ्वीमा जुन फोर्स एक्जर्ट गर्छ त्यो चाहिँ के हो त? रियाक्सन हो है। यसरी तपाईहरुले लेख्न सक्नुहुन्छ। अर्कोमा जाउँ। Two sheet of paper of equal masses, one made into a ball and another unfolded, are dropped simultaneously from the same height. Which one will strike the ground first and why भनेको छ। त एउटा बिल्डिङ छ है, क्वेसनले भनेको कुरा बुझ्नुहोस्। यहाँ यो बिल्डिङबाट चाहिँ के गरियो भन्दाखेरि दुईटा पेपर फ्यालियो अरे है, बराबरी मास छ अरे त्यसको। एउटा पेपर चाहिँ यस्तो छ अरे र अर्को पेपर चाहिँ डल्लो छ अरे। त्यही पेपरलाई डल्लो बनाएर यसरी फ्यालेको है। ल त यसरी फाल्दाखेरि, तलबाट फाल्दाखेरि यो ग्राउन्ड भयो, ग्राउन्ड लेभल। त कुन चाहिँ सुरुमा झर्छ भनेर हामीलाई यहाँ क्वेसनमा सोधेको छ, कुन चाहिँ सुरुमा झर्छ। त पहिला एउटा यहाँ के कुरा खुलाउनु पर्यो भन्दाखेरि यो एयरमा हो कि होइन, अर्थमा हो कि भ्याकुममा हो भन्ने कुरा थाहा हुनु पर्यो। भ्याकुममा हो भने यो दुइटै एकैचोटि झर्छ, अर्थमा हो भने कुन झर्छ सुरुमा? यो बलवाला झर्छ है। त यो भ्याकुमको क्वेसन होइन खासमा, यो चाहिँ अर्थमा हो हैन, एयर भएको बेलामा हो। त्यही भएर यसको एन्सर के लेख्न सकिन्छ भन्दाखेरि यो दुईटा पेपरमध्ये कुन सुरुमा झर्छ त? जुन बल डल्लो बनाएको छ त्यो चाहिँ के हुन्छ त? छिटो झर्छ। त्यही भएर लेख्न सकिन्छ the paper sheet Made into ball drops faster than unfolded paper because the unfolded paper will experience a larger air resistance due to its larger surface area है। ल त दुईटा बल मध्ये डल्लो बल चाहिँ के हुन्छ त? यो सुरुमा ग्राउन्डमा झर्छ। किन भन्दाखेरि हेर्नुहोस्, यो जुन सिट अफ पेपर यसको एरिया के छ त? ठुलो छ हो। ठुलो एरियामा जुन यहाँ एयर छ, यहाँ त एयर छ, यो एयरले के गर्छ त? यसलाई माथि ठेल्छ, हो कि होइन? त ठुलो एरियामा धेरै फोर्स लाएर माथि ठेल्ने भयो, धेरै एरियामा फोर्स लाग्ने भयो, एयरको रेजिस्टेन्स लाग्ने भयो, त्यही भएर त्यो बिस्तारै झर्ने भयो। तर यसमा त एयरको कम मात्रै फोर्स लाग्छ होइन, एयर रेजिस्टेन्स कम लाग्छ किनकि यसको एरिया कम छ। सो कम एरिया भएको चाहिँ छिटो झर्ने भयो, त्यही भएर गोलो बल चाहिँ सुरुमा झर्छ है त। ल अब अर्को जाउँ। If a big and a small stone are drop simultaneously from a certain height, यो चाहिँ भ्याकुममा हेरौँ है, अब अन अ भ्याकुम। ल, which one will strike on the ground first and why भनेको छ। अब दुईवटा बल छ अरे, एउटा ठुलो बल छ अरे, एउटा सानो बल छ अरे, दुइटै बल चाहिँ एकैचोटि झारियो अरे, कहाँ त? भ्याकुममा। भ्याकुम भनेको जहाँ हावा छैन त्यहाँ झारियो भने कुन बल चाहिँ सुरुमा झर्छ भनेर भनेको छ त। कुन बल सुरुमा झर्छ? दुइटै बल एकैचोटि झर्छ, ठिक छ। किनकि जुन एक्सिलरेसनले त्यो झर्छ नि दुईवटा बल हो, त्यो चाहिँ त्यो बलको मासमा डिपेन्ड गर्दैन, ठिक छ। भ्याकुममा त अब एयर नै हुँदैन, एयर रेजिस्टेन्स पनि हुँदैन, त्यही भएर त्यो एकैचोटि झर्छ। त्यही भएर तपाईँले यसको एन्सर लेख्न सक्नुहुन्छ, both the stones in vacuum, both the stones चाहिँ reach the ground together, एकैचोटि पुग्छ, because acceleration produced in a freely falling bodies is same for all bodies and it does not depend upon the mass of falling bodies। ल हेर्नुहोस्, भ्याकुममा चाहिँ दुईटै बल एकचोटि झर्छ, किन भन्दाखेरि ती दुईटा बलहरूमा जुन एक्सिलरेसन प्रड्युस हुन्छ त्यो चाहिँ के हुन्छ त? सेम हुन्छ भ्याक्युममा है। र त्यो बडीको मासहरू, दुईटा बलको जुन मास छ त्यसमा पनि डिपेन्ड गर्दैन हो, त्यसैले दुईटै बल एकैचोटि झर्छ। ल अब अर्कोमा जाउँ। Under what condition does a feather and iron ball drop simultaneously will strike the ground together, explain why भनेर भनेको छ। त क्वेसनले के भनेको भन्दाखेरि कुन कन्डिसनमा चाहिँ एउटा प्वाख हैन, परेवाको प्वाख अथवा कुखुराको प्वाख र एउटा आइरन बल चाहिँ सँगै झर्छ, कुन कन्डिसनमा झर्छ भनेर भनेको छ र किन झर्छ एक्सप्लेन पनि गर भनेर भनेको छ। त कुन कन्डिसनमा झर्छ भन्दा यदि एयर रेजिस्टेन्स छैन, हावा छैन भने दुईटै बल एकैचोटि झर्छ। यो ग्यालिलियो ग्यालिलिए चाहिँ एउटा कोइन फिदर एक्सपेरिमेन्ट गर्नुभएको थियो, त्यहाँबाट थाहा पाएको है। पछि रोबर्ट बोयलले पनि त्यो एक्सपेरिमेन्ट गर्नुभयो भ्याकुममा, अनि त्यहाँबाट चाहिँ यो क्लियर भयो। त under what condition does a feather and iron ball drop simultaneously will strike the ground together भन्दा if there is no any external resistance The acceleration produced in the freely falling bodies is same for all bodies है। So feather and iron ball strike the ground together. Strike the ground together. ल, यदि कुनै पनि एक्सटर्नल रेजिस्टेन्स छैन भने, भन्नुको मतलब भ्याक्युममा भनेर भन्न खोजेको, भ्याक्युममा चाहिँ दुइटै फिदर र आइरन बल सँगै झर्छ। किन भन्दाखेरि त्यस्तो कन्डिसनमा भ्याक्युममा चाहिँ जस्तोसुकै अब्जेक्टको जुन एक्सिलरेसन हुन्छ त्यो चाहिँ के हुन्छ त? बराबरी हुन्छ हैन। त्यही भएर दुइटै एकैचोटि झर्छ। ल, अर्को क्वेसनमा जाउँ। What is the conclusion of coin feather experiment भनेको छ। हो, अघि मैले तपाईँलाई भनेको थिएँ नि, कोइन फिदरको एक्सपेरिमेन्ट एउटा भएको थियो। त्यो कोइन फिदर एक्सपेरिमेन्टको कन्क्लुजन के हो भनेर हामीलाई यहाँ क्वेसनमा सोधेको छ। त सुरुमा ग्यालिलियो ग्यालिलीले चाहिँ यो एउटा टावरमा गएर, यो लिनिङ टावरमा गएर चाहिँ कोइन र फिदरलाई झारेर हेर्नु भएको थियो है। पछि रोबर्ट बोइलले पनि त्यो कुरा भ्याकुममा गर्नुभएको थियो यो एक्सपेरिमेन्ट। त यो एक्सपेरिमेन्टबाट के थाहा पाइन्छ त, यसको कन्क्लुजन के हो भनेर हामीलाई यहाँ सोधेको छ। ल, अब हेरौँ त के हो भन्दाखेरि, यदि कुनै पनि एक्सटर्नल रेजिस्टेन्स छैन भने, if there is no any external resistance, that is in vacuum, a coin and a feather चाहिँ reach the ground together as the acceleration produced in freely falling bodies is same for all bodies and it doesn't depend upon the mass of the falling bodies. यो चाहिँ के हो त? कोइन फिदर एक्सपेरिमेन्टको कन्क्लुजन हो। यदि कुनै पनि एक्सटर्नल रेजिस्टेन्स छैन, भन्नुको मतलब भ्याकुममा छ भने कोइन र फिदर चाहिँ एकैचोटि ग्राउन्डमा स्ट्राइक हुन्छ, किनकि त्यस्तो बेलामा जुन कोइन र फिदरमा एक्सिलरेसन प्रड्युस हुन्छ त्यो चाहिँ सेम हुन्छ, त्यो एक्सिलरेसन चाहिँ मासमा डिपेन्ड गर्दैन। यो नै के हो त? कोइन फिदर एक्सपेरिमेन्टको कन्क्लुजन हो है। अर्कोमा जाउँ। In which condition the acceleration of a parachute is zero भनेको छ। कस्तो कन्डिसनमा चाहिँ त्यो एक्सिलरेसन, प्यारासुटमा भएको एक्सिलरेसन चाहिँ जिरो हुन्छ भनेर भनेको छ। ल, यसको एन्सर लेखौँ है त। हेरौँ, when parachutist jump from a great height, the force of gravity of earth pulls towards its center. At the same time, At the same time, upthrust of air pushes it upwards. The air resistance increases with the increase in velocity of parachute. As a result, the force by which parachutes fall down towards the surface of earth will be equal to upthrust of air. At that time, the acceleration becomes zero and it falls at a constant velocity. अब यसले भन्न खोजेको के भन्दाखेरि हेर्नु, कुनै पनि एउटा प्यारासुटिस्ट चाहिँ माथिबाट झऱ्यो, ल एरोप्लेनबाट झऱ्यो भने उसलाई ग्राभिटीको, अर्थको ग्राभिटीले आफ्नो सेन्टरतिर तान्छ। अब त्यो झर्दा झर्दाखेरि त्यही समयमा जुन एयरको रेजिस्ट्यान्स हुन्छ त्यो के हुन्छ त? माथिपट्टि लाग्छ, प्यारासुटतिर लाग्छ नि त होइन, माथिपट्टि लाग्छ। त जति त्यो प्यारासुटिस्ट चाहिँ जति भेलोसिटीले बढ्दै बढ्दै चाहिँ ग्राभिटीले गर्दाखेरि अर्थको सर्फेसमा आउँछ, त्यति नै एयर रेजिस्टेन्स पनि बढ्दै बढ्दै जान्छ। त एउटा यस्तो समय आउँछ, त्यो समयमा के हुन्छ त भन्दाखेरि दुइटै बराबरी हुन्छ। ग्राभिटी, अर्थको ग्राभिटीले तान्ने फोर्स र एयर रेजिस्टेन्सले माथि ठेल्ने फोर्स चाहिँ के हुन्छ त? बराबरी हुन्छ। अनि त्यस्तो कन्डिसनमा चाहिँ के हुन्छ त? यो ग्राभिटीको फोर्स र चाहिँ एयरको अपथ्रस्टको फोर्स चाहिँ बराबरी भएको कन्डिसनमा चाहिँ प्यारासुटको एक्सिलरेसन के हुन्छ त? जिरो हुन्छ र त्यो कन्सट्यान्ट भेलोसिटीले चाहिँ झर्दै झर्दै आउँछ बिस्तारोसँगले प्यारासुट है। त कुन कन्डिसनमा रहेछ भन्दा अर्थको ग्राभिटीको फोर्स र एयरको अपथ्रस्टको फोर्स बराबरी हुँदाखेरिको कन्डिसनमा चाहिँ प्यारासुटको एक्सिलरेसन के हुन्छ त? जिरो हुन्छ र त्यो कन्सट्यान्ट भेलोसिटीले झर्छ। यसरी हामीले यसको उत्तर लेख्न सक्छौँ है त। अर्को प्रश्नमा जाउँ। क्वेसन नम्बर 15मा के छ भने parachutist are not hurt even when they jump out of a plane from a very high place, why भनेको छ। अब कुरा त सेम हो, एउटै चाहिँ यहाँ चाहिँ कन्डिसन हामीलाई क्वेसन एउटै खालके दिएको छ। त जुन प्यारासुटिस्ट हुन्छ तिनीहरू चाहिँ किन हर्ट हुँदैनन्, तिनीहरू किन घाइते हुँदैनन्, त्यत्रो प्लेन माथिबाट जम्प हान्दा पनि तिनीहरू किन घाइते हुँदैनन् भनेर हामीलाई यहाँ सोधेको छ। त्यसको एन्सर के लेख्न सकिन्छ त? हेरौँ। When parachutist jump out of a plane from high place, parachute opens and expands due to upthrust of air. This causes the acceleration as zero. As a result of which velocity of parachute becomes Low and balanced. Thus, the parachutist are not hurt even when they jump out of a plane. ल हेर्नुहोस्, के हुन्छ भन्दाखेरि यदि कुनै प्यारासुटिस्ट चाहिँ प्लेनबाट हाम फाल्दाखेरि के हुन्छ? सुरुमा प्यारासुट खोलिन्छ र प्यारासुट के हुन्छ त? बढ्दै बढ्दै जान्छ, एक्सपान्ड हुन्छ एयरको रेजिस्टेन्सले गर्दाखेरि हो। यो कारणले गर्दा के हुन्छ भन्दाखेरि एक्सिलरेसन, त्यो प्यारासुटको एक्सिलरेसन चाहिँ जिरो हुन्छ र एक्सिलरेसन जिरो भइसकेपछि भेलोसिटी बिस्तारै घट्दै घट्दै आउँछ र ब्यालेन्स हुन्छ। कन्सट्यान्ट भेलोसिटीमा त्यो बिस्तारै झर्न थाल्छ। त्यही भएर प्यारासुटिस्टलाई चाहिँ केही घाउ चोटपटक लाग्दैन, चाहिँ ऊ हर्ट हुँदैन भन्ने कुरा हो है त। ल, अर्कोमा जाउँ। At what condition does the falling parachute have no acceleration? कुन कन्डिसनमा चाहिँ यो फलिङ जुन प्यारासुट झरिरहेको प्यारासुट हुन्छ, प्यारासुट, त्यसको चाहिँ एक्सिलरेसन हुँदैन भनेर भनेको छ। त कुन कन्डिसनमा? त त्यो कन्डिसनमा हुँदैन जतिखेर ग्राभिटीको फोर्स र एयरको अपथ्रस्ट चाहिँ बराबरी हुन्छ र डिरेक्सनमा चाहिँ के हुन्छ त? अपोजिट हुन्छ। फोर्स अफ ग्राभिटी हेर्नु, यो मान्छे भयो, तल झरिरहेको छ, एयर रेजिस्टेन्स माथि लाग्छ, हो कि होइन? त एउटा तल लाग्छ, एउटा माथि लाग्छ। यो डिरेक्सनमा के छ त? अपोजिट छ, तर बराबरी हुनु पऱ्यो। म्याग्निच्युड के हुनु पऱ्यो? बराबरी हुनु पऱ्यो। म्याग्निच्युड बराबरी तर अपोजिट डिरेक्सनमा लाग्यो भने चाहिँ एक्सिलरेसन हुँदैन। सो यसको एन्सर के लेख्न सकिन्छ भन्दाखेरि, if the force of gravity and upthrust of air is equal and opposite in direction, then falling parachute have no acceleration है। ल, अर्को क्वेसनमा जाउँ। What will be the effect of acceleration due to gravity while jumping with a parachute भनेर भनेको छ। त प्यारासुटबाट जम्प गर्दाखेरि हैन, यो एक्सिलरेसन ड्यु टु ग्राभिटीमा चाहिँ कस्तो इफेक्ट पर्छ भनेर भनेको छ। त एक्सिलरेसन ड्यु टु ग्राभिटी के हुन्छ त? जिरो हुन्छ, त्यही इफेक्ट पर्छ। सो हामीले यहाँ लेख्न सक्छौँ, यसको एन्सर के हुन्छ भन्दाखेरि, while jumping with a parachute, the force of gravity and upthrust of air becomes equal and the acceleration due to gravity becomes zero and hence parachute falls at constant velocity. Constant velocity हुँदाखेरि एक्सेलरेसन जिरो हुन्छ है। त्यही भएर अब हेर्नुहोस्, जब ग्राभिटीको फोर्स र अपथ्रस्टको जुन फोर्स छ त्यो इक्वल हुन्छ, त्यति बेला चाहिँ के हुन्छ त? एक्सेलरेसन ड्यु टु ग्राभिटी चाहिँ जिरो हुन्छ र त्यो प्यारासुट चाहिँ कन्सट्यान्ट भेलोसिटीमा तल झर्न थाल्छ। यो चाहिँ के हो त? एक्सेलरेसन ड्यु टु ग्राभिटीमा पर्ने इफेक्ट हो, जुन चाहिँ जिरो हुन्छ है। ल, यो प्यारासुटको क्वेसन्सहरू थियो। अब हामी अर्को क्वेसनमा जाउँ। What is the value of g? What is the value of g greater and why at the poles or at the equator भनेर हामीलाई क्वेसनमा सोधेको छ। त जुन जीको भ्यालु हुन्छ, एक्सिलरेसन ड्यु टु ग्राभिटीको भ्यालु हुन्छ, एक्सेलरेसन ड्यु टु ग्राभिटीको भ्यालु चाहिँ कहाँ ग्रेटर हुन्छ भनेर सोधेको है हामीलाई। यहाँ वाट होइन, खासमा यहाँ वेयर हुन्छ। Where is the value of g greater and why भनेर सोधेको छ। त जीको भ्यालु पोल्समा ग्रेटर हुन्छ कि नर्थ पोल साउथ पोलतिर ठुलो हुन्छ कि इक्वेटरमा ठुलो हुन्छ भनेर हामीलाई सोधेको र किन ठुलो हुन्छ भनेर हामीलाई त्यो पनि सोधेको छ। त्यसको एन्सर लेख्न सकिन्छ। हेर्नुहोस्, the value of g is greater at the poles because g is inversely proportional to the square of radius of earth and radius of earth is less at poles than at the equator. ल हेर्नुहोस् त, पोलमा चाहिँ के हुन्छ त? एक्सिलरेसन ड्यु टु ग्राभिटी धेरै हुन्छ इक्वेटर भन्दा। किन भन्दाखेरि हेर्नु, पृथ्वी कस्तो छ भन्दाखेरि एउटा यस्तो फ्ल्याट छ है, यो अर्थको सेन्टर भयो। अब यो डिस्टेन्स मानिलिउँ D1 हो पोलतिरको डिस्टेन्स, इक्वेटरतिरको डिस्टेन्स के हो त? D2 हो। अब हेर्नुहोस् त, यो डिस्टेन्स के छ त? सानो छ। D1 के छ त? सानो छ D2 भन्दा। भनेको इक्वेटरको रेडियस र पोलतिरको रेडियस हामीले हेर्ने हो भने पोलतिरको रेडियस के हुन्छ त? कम हुन्छ। र हामीलाई एउटा फर्मुला के थाहा छ भने एक्सिलरेसन ड्यु टु ग्राभिटी भनेको g into capital M by r square हो। यो आर भनेको चाहिँ अर्थको रेडियस हो। सो यो रेडियस जति बढ्छ एक्सेलरेसन ड्यु टु ग्राभिटी त्यति घट्दै जान्छ र यो रेडियस जति कम हुन्छ एक्सेलरेसन ड्यु टु ग्राभिटी त्यति बढ्दै जान्छ। सो रेडियस कहाँ कम छ त भन्दा पोलमा। हेर्नुहोस् त, यहाँ यो D1 त सानो छ D2 भन्दा, त यो रेडियस के हुन्छ त? कम हुन्छ पोलतिर। So acceleration due to gravity चाहिँ के हुन्छ त? बढी हुन्छ पोलतिर। तपाईँले पोलतिर हेर्ने हो भने acceleration due to gravity 9.83 meter per second square हुन्छ भने इक्वेटरमा तपाईँले हेर्नुहुन्छ भने 9.78 meter per second square हुन्छ इक्वेटरमा एक्सेलरेसन ड्यु टु ग्राभिटीको भ्यालु। ठिक छ। ल, अब अर्को क्वेसनमा जाउँ। Why does the value of acceleration due to gravity vary place to place on the surface of the earth भनेको छ। अर्थको सर्फेसमा चाहिँ किन एक्सेलरेसन ड्यु टु ग्राभिटी चाहिँ भ्यारी हुन्छ त? हरेक ठाउँमा, एउटा ठाउँमा चाहिँ एउटा एक्सेलरेसन ड्यु टु ग्राभिटी, अर्को ठाउँमा चाहिँ अर्को एक्सेलरेसन ड्यु टु ग्राभिटी, त्यस्तो किन हुन्छ भनेर हामीलाई क्वेसनमा सोधेको छ है। ल हेरौँ एन्सर। अब के भन्दाखेरि हेर्नुहोस्, the value of acceleration due to gravity is inversely proportional to the square of radius of earth. भन्नुको मतलब small g is inversely proportional to the रेडियसको square. The earth is not perfectly spherical. It is flat at poles and bulged at equator. So radius of earth varies from place to place on earth's surface. As a result, the value of g also varies from place to place.
ठिक छ। अहिले के भनेको भन्दाखेरि हेर्नुहोस्, एक्सेलरेसन ड्यु टु ग्राभिटी चाहिँ के छ त? रेडियसको स्क्वायरसँग इन्भर्सली प्रोपोर्सनल छ। भन्नुको मतलब रेडियस बढ्यो भने एक्सेलरेसन ड्यु टु ग्राभिटी घट्छ, रेडियस घट्यो भने एक्सेलरेसन ड्यु टु ग्राभिटी बढ्छ। अब पृथ्वी त हेर्नुहोस् पर्फेक्टली स्फेरिकल छैन, हैन? पोलतिर अलिकति सुकेको छ, इक्वेटरतिर अलिकति फुकेको छ, हैन? सो रेडियस के हुन्छ त? इक्वेटरतिर धेरै हुन्छ, पोलतिर कम हुन्छ। सो पृथ्वीको हरेक भागमा, हरेक सर्फेसमा के हुन्छ त? रेडियस बेग्ला बेग्लै हुन्छ। त रेडियस बेग्ला बेग्लै भयो भने एक्सेलरेसन ड्यु टु ग्राभिटी पनि बेग्ला बेग्लै हुन्छ। सो पृथ्वीको सर्फेसमा चाहिँ विभिन्न ठाउँहरूमा विभिन्न एक्सेलरेसन ड्यु टु ग्राभिटीको भ्यालु आउँछ। त्यही भएर एक्सेलरेसन ड्यु टु ग्राभिटी चाहिँ प्लेस टु प्लेस के हुन्छ त? भ्यारी हुन्छ, चेन्ज हुन्छ, बेग्ला बेग्लै हुन्छ भनेर भनेको है त। ल, अर्को क्वेसनमा जाउँ। Why is the value of G more in Terai than in the mountain भनेर भनेको छ। त जीको भ्यालु यो तराईमा चाहिँ किन धेरै हुन्छ माउन्टेन भन्दा भनेर भनेको। अब हेरौँ त, तराई भनेको तल पर्छ, हिमाल माउन्टेन भनेको माथि पर्छ। सो जुन अर्थको रेडियस हुन्छ त्यो कहाँ कम हुन्छ त? तराईतिर कम हुन्छ हो। र एक्सेलरेसन ड्यु टु ग्राभिटी चाहिँ रेडियससँग इन्भर्सली प्रोपोर्सनल हो। त्यही भएर कम रेडियस भएको कारणले गर्दाखेरि तराईतिर चाहिँ धेरै एक्सेलरेसन ड्यु टु ग्राभिटी हुन्छ, माउन्टेनतिर चाहिँ कम हुन्छ। अब त्यही कुरा हामीले यहाँ लेख्नु पर्यो। यहाँ पनि हामीले लेख्न सक्छौँ कि the acceleration due to gravity भनेको जी हैन, G is inversely proportional to the radius of earth. As radius of earth is less at Terai region, so acceleration due to gravity is more in Terai than in mountain region है। तराईमा चाहिँ रेडियस कम हुन्छ, त्यही भएर एक्सेलरेसन ड्यु टु ग्राभिटीको भ्यालु चाहिँ के हुन्छ त? धेरै हुन्छ, किनकि हामीलाई यो रिलेसन थाहा छ, रेडियस जति बढ्दै गयो ग्राभिटी त्यति घट्दै जान्छ है त। ल, अब अर्को क्वेसनमा जाउँ हामी, क्वेसन नम्बर 21 मा। Why is the weight of an object more at polar region than that in the equatorial region of the earth भनेको छ। भनेको कुनै पनि अब्जेक्टको चाहिँ वेट पोलार रिजनमा चाहिँ धेरै र इक्वेटोरियल रिजनमा चाहिँ कम किन हुन्छ भनेर हामीलाई क्वेसनमा सोधेको हो है। त अघि हामीले थाहा पाइसकेका छौँ, पोलतिर एक्सेलरेसन ड्यु टु ग्राभिटी के हुन्छ त? धेर हुन्छ र इक्वेटरतिर एक्सेलरेसन ड्यु टु ग्राभिटीको भ्यालु कम हुन्छ हो। त्यही कुरा यहाँ लेख्नुपर्ने हो। हेर्नुहोस्, लेख्न सकिन्छ। Acceleration due to gravity is inversely proportional to the radius of earth, that is G is inversely proportional to 1 by radius को square. So at pole the value of G is greater than in equator. Equator भन्दा पोलतिर G को भ्यालु ग्रेटर हुन्छ। र अल्सो हामीलाई अर्को कुरा के थाहा छ भन्दाखेरि वेटको फर्मुला के हो? वेट डब्लु भनेको mass into acceleration due to gravity हो। अब हेर्नुहोस्, तपाईँको मास चाहिँ मानिलिउँ 20 केजी छ भनेको तपाईँको पोलमा पनि तपाईँ 20 केजी नै हुनुहुन्छ, इक्वेटरमा पनि 20 केजी नै हुनुहुन्छ। मास भनेको जहिले पनि कन्सट्यान्ट हुन्छ है, वेट चाहिँ फरक पर्छ। अब पोलतिर जीको भ्यालु धेरै छ, हो कि होइन? भनेपछि तपाईँको वेट पनि पोलतिर धेरै हुने भयो। इक्वेटरमा तपाईँको जीको भ्यालु कम छ भनेपछि इक्वेटरमा तपाईँको वेट कम हुने भयो। कुरा बुझ्नुभयो? यसरी हो।
सो यहाँ लेख्न सकिन्छ, also weight is directly proportional to acceleration due to gravity. So weight of an object is more at polar region है। यसरी तपाईहरुले यसको एन्सर लेख्न सक्नुहुन्छ। त पोलार रिजनमा ग्राभिटीको भ्यालु धेर हुन्छ, एक्सेलरेसन ड्यु टु ग्राभिटीको भ्यालु, त्यही भएर वेट पनि धेर हुन्छ, किनकि वेट एक्सेलरेसन ड्यु टु ग्राभिटीसँग डाइरेक्टली प्रोपोर्सनल हो। जति एक्सेलरेसन ड्यु टु ग्राभिटी बढ्यो त्यति नै के हुन्छ त? वेट पनि बढ्छ है। ल, अर्कोमा जाउँ। Why does a body drop from the same height reach the ground quicker at pole than at the equator of the earth भनेर भनेको छ। भन्नुको मतलब कुनै पनि तपाईले मानिलिउँ एउटा डलर लिनुभयो सिक्का, पोलमा त्यो डलर झार्नुभयो र इक्वेटरमा पनि त्यो डलर झार्नुभयो भने त्यो जुन डलर छ पोलमा चाहिँ छिटो झर्छ अरे। किन छिटो झर्छ भनेर हामीलाई सोधेको हो है। त हामीले लेख्न सक्छौँ किन छिटो झर्छ, किनकि पोलमा एक्सेलरेसन ड्यु टु ग्राभिटीको भ्यालु धेरै हुन्छ। धेरै एक्सेलरेसन ड्यु टु ग्राभिटी भएपछि धेरै फोर्सले तान्ने भयो, छिटो तान्ने भयो, सो क्विक के हुन्छ त? झर्छ है। त्यसरी लेख्न सक्नुहुन्छ। The value of G is more at the pole than at the equator. Equator भन्दा पोलमा चाहिँ जी को भ्यालु के हुन्छ त? बढी हुन्छ है। त एज किन हुन्छ त भन्दाखेरि the radius of earth is less at poles and G is inversely proportional to radius को स्क्वायर। त्यही भएर चाहिँ के हुन्छ त? जी को भ्यालु धेरै हुन्छ। कहाँ? पोलतिर हो। त जी को भ्यालु धेरै भयो भने के हुन्छ त? The force of gravity is more at poles than at equator. त्यसले तान्ने फोर्स पनि त्यही भएर के हुन्छ त? बढी हुन्छ। त्यो बढी भइसकेपछि के हुन्छ त? बढी भइसकेपछि त्यो छिटो झर्छ पोलमा है। So the body reach the ground quicker at poles although dropped from same height. यसरी तपाईले यसको एन्सर लेख्न सक्नुहुन्छ है त। ल, अर्को क्वेसनमा जाउँ। If Kathmandu lies in high altitude than Biratnagar from sea level, then where does an object have more weight between two places भनेर भनेको छ। अब हेर्नु, यो मानिलिउँ यसरी पृथ्वी भयो अरे है, यो मानेको मात्रै हो। यहाँ मानिलिउँ विराटनगर छ, यहाँ काठमाडौँ छ। क्वेसनले त्यही भनिरहेको छ। हेर्नुहोस्, Kathmandu lies in the high altitude than Biratnagar. Biratnagar भन्दा यो विराटनगर हो, यो काठमाडौँ हो। विराटनगर भन्दा पनि काठमाडौँ चाहिँ के छ त? हाई अल्टिट्युडमा छ अरे। त कुन ठाउँमा चाहिँ अब्जेक्टको वेट धेरै हुन्छ भनेर हामीलाई क्वेसनमा सोधेको छ हो। त वेट केमा डिपेन्ड गर्छ त? एक्सेलरेसन ड्यु टु ग्राभिटीमा। र एक्सेलरेसन ड्यु टु ग्राभिटी केमा डिपेन्ड गर्छ त? रेडियसमा डिपेन्ड गर्छ। सो काठमाडौँ माथि छ भने काठमाडौँसम्मको रेडियस के हुन्छ त? धेरै हुन्छ। सो ग्राभिटी के हुन्छ त? काठमाडौँमा कम हुन्छ। त्यही भएर कहाँ चाहिँ धेरै हुन्छ त वेट? विराटनगरमा धेरै हुन्छ। त्यसैले यहाँ यसको एन्सर लेख्न सकिन्छ, the weight of an object Depends upon acceleration due to gravity. जति एक्सिलरेसन ड्यु टु ग्राभिटी बढ्यो, त्यति नै वेट बढ्छ। But the value of g is inversely proportional to the radius of earth. अब हेरौँ, we know if Kathmandu is at high altitude, then G, the value of G will be less than in Biratnagar. Hence, the weight of object is also less in Kathmandu. Thus, the object have more weight in Biratnagar. विराटनगरमा चाहिँ के हुन्छ त? धेरै वेट हुन्छ, किनकि विराटनगरसम्मको रेडियस चाहिँ कम हुन्छ। So acceleration due to gravity धेरै हुन्छ। एक्सिलेसन ड्यु टु ग्राभिटी धेरै हुने बित्तिकै वेट पनि धेरै हुन्छ है। यसरी हामीले यसको एन्सर लेख्न सक्छौँ। ल, अब अर्को क्वेसनमा जाउँ। Why is the weight of an object zero at the center of the earth भनेको छ। अर्थको सेन्टरमा चाहिँ के हुन्छ त? एक्सेलेरेसन ड्यु टु ग्राभिटी चाहिँ जिरो हुन्छ भनेर भनेको छ। किन अर्थको सेन्टरमा चाहिँ acceleration due to gravity zero हुन्छ? ल भन्नुहोस् त। ल हेरौँ। अब the formula of weight of an object is W is equal to mass into gravity. अब हेर्नुहोस्, कुनै पनि अब्जेक्टको वेट चाहिँ अर्थको सेन्टरमा किन जिरो हुन्छ भनेर सोधिरहेको छ है। त अर्थको सेन्टरमा के हुन्छ त? Acceleration due to gravity zero हुन्छ है। अब acceleration due to gravity zero भयो भने वेटको भ्यालु पनि जिरो हुन्छ कि हुँदैन त? हामीलाई के थाहा छ? We know at center of earth the value of g is 0. Hence W is equal to m into 0 हुन्छ। यो भनेको कति आयो त? 0 न्युटन आयो। Thus weight of an object is 0 at the center of earth है। ल, अब आजको लास्ट क्वेसन छ, हेर्नुहोस्, question number 25. The weight of the body is least at the top of Mount Everest than at the other places of the earth surface, why भनेर भनेको छ। ल हेर्नु, यो जुन हाम्रो सगरमाथा छ, सगरमाथाको चुच्चोमा चाहिँ होइन कुनै पनि अब्जेक्टको वेट चाहिँ सबैभन्दा कम हुन्छ अरे अरू ठाउँभन्दा, किन भनेर सोधेको छ। त हेर्नुहोस्, यो पृथ्वीमा सबैभन्दा अग्लो भाग भनेको के हो त? सगरमाथा हो, हो कि होइन? सगरमाथाभन्दा अग्लो भाग छ त कुनै जमिन छ? छैन। सो सबैभन्दा हाइएस्ट अल्टिट्युडमा के छ त? सगरमाथा छ, सगरमाथाको टुप्पो छ। त्यही भएर अब हामीले के लेख्न सक्छौँ भन्दाखेरि सगरमाथाको चुच्चोमा के हुन्छ त? रेडियस के हुन्छ? अर्थको रेडियस सबैभन्दा धेरै हुन्छ। सो लेख्न सकिन्छ, at top of Mount Everest the radius of earth is highest. As we know, Acceleration due to gravity is inversely proportional to the radius of earth. That is, G is inversely proportional to the radius को square. So the value of G is minimum at top of Mount Everest. Also, we know that weight of an object is directly proportional to value of G. Thus, least value of G will have least weight. है, त्यो लेख्न सकिन्छ। Hence the weight of body is least at top of Mount Everest than at other places. ल, यसले भन्न खोजेको कुरा के भने सगरमाथाको चुचुरोमा अर्थको रेडियस सबैभन्दा धेरै हुन्छ। अब अर्थको रेडियस सबैभन्दा धेरै भयो भने एक्सेलेरेसन ड्यु टु ग्राभिटी के हुन्छ त? एक्सेलेरेसन ड्यु टु ग्राभिटी चाहिँ सगरमाथाको चुच्चोमा सबैभन्दा कम हुन्छ। त्यहाँ चाहिँ सबैभन्दा कम हुन्छ एक्सेलेरेसन ड्यु टु ग्राभिटी। अब ग्राभिटी कम भयो भने के हुन्छ त? वेट पनि कम हुन्छ, किनकि हामीलाई के थाहा छ त? वेट पनि यो एक्सेलेरेसन ड्यु टु ग्राभिटीसँग डाइरेक्टली प्रोपोर्सनल छ। ग्राभिटी बढ्यो भने वेट बढ्छ, ग्राभिटी घट्यो भने वेट घट्छ। त एकदमै कम हुन्छ एक्सेलेरेसन ड्यु टु ग्राभिटी कहाँ? सगरमाथाको चुच्चोमा। त्यही भएर वेट पनि एकदमै कम हुन्छ कहाँ? सगरमाथाको चुच्चोमा। त्यही भएर यसरी हामीले एन्सर लेख्न सक्छौँ। ल त आजको लागि हामीले यति नै गऱ्यौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन नबिर्सनु होला र एउटा नम्बर टिप्नुहोस् 9849595895। तपाईँहरूलाई केही समस्या आइपऱ्यो भने अथवा तपाईँहरूले केही जानकारी लिनु छ भने यो नम्बरमा तपाईँले हामीलाई सम्पर्क गरेर म्यासेज गर्न सक्नुहुन्छ भाइबर, टेलिग्राम र वाट्सएपमा। र हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गरेर नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनु होला भनेर विनम्र अनुरोध गर्दै म आज हजुरहरूबाट बिदा लिन चाहन्छु। हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।